सबै नेताहरू जेल जाने फाइल के होला त भन्ने हो भनेपछि मलाई लाग्छ एउटा त वाइट बडी विमान खरिद प्रकरण होला, एउटा ललिता निवास जग्गा प्रकरणकै होला जो पेन्डिङमा रहेको जस्तो भइरहेछ, अर्को भुटानी शरणार्थी प्रकरण होला। अब तीनवटाको अनुमान गर्दाखेरि 5-6वटाको नाम लिन पर्ने हुन्छ मैले। त्यसै गरी तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणको फाइल होला र माओवादी शिविरको घोटालाको फाइल हुनसक्छ। अब डाक्टर बाबुराम भट्टराईले निकै पहिले घोषणा गर्नुभएको थियो तपाईँको बुढी गण्डकीको ठेक्का प्रकरण, त्यो सम्बन्धी फाइल पनि हुनसक्छ।
प्रचण्डलाई आरोप लागेको होइन।
अब यी मध्येमा तीनवटा चाहिँ कुन छन् रविले खोल्न चाहेका? रविको टेबलमा त सबै पुगेका छन् यी फाइलहरू। जीबी राई हाम्रो लोकेसन, उनको लोकेसन हामीले पत्ता लगाइसक्यौँ, अब केही दिनभित्रै उनी पक्राउ पर्दैछन् भन्ने कुरा सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक गर्नुभन्दा पहिले जीबी राईलाई त घेराबन्दीमा पार्नुपर्ने हो। घेराबन्दीमा नपारेर उनी लुकेर बसेको ठाउँ हामीले जानकारी पाइसक्यौँ भनेर उनलाई लुक्ने अवसर दिन खोज्नु भएको हो कि के हो? अब अहिलेको यो समीकरणलाई भत्काउनतिर रवि लामिछानेले अलिकति खुट्टा उचालिदिने हो भने भत्किन्छ, त्यो पक्का छ। तर रवि लामिछानेले भत्काउनु पर्ने आवश्यकता महसुस पनि त गर्नु पर्यो नि। दूरी बढाउँदा बित्तिकै त फेरि सरकार ढल्छ, सरकार ढल्दा बित्तिकै सबैभन्दा बढी घाटा अहिले नेकपा एमालेलाई हुने हो अथवा केपी ओलीजीलाई हुने हो। अनि केपी ओलीजीले किन दूरी बढाउनुहुन्छ र? अहिले प्रचण्ड प्रधानमन्त्री भए पनि प्रचण्डलाई कसले नचाहिराखेको छ? त्यो देखिएको कुरा हो, केपी ओलीले नचाउनु भएको छ। यो लोकतन्त्र भए पनि आम नेपाली जनताका निम्ति लोकतन्त्र आइरहेको छैन, यसलाई लोकतन्त्र मान्नै सकिँदैन। यो नितान्त नेतातन्त्रमा सञ्चालित भइराखेको छ। सूर्यदर्शन सहकारीमा मैले पनि 20 लाख रुपियाँ जम्मा गरेको छु, मेरो पनि रकम हिनामिना भयो। सहकारी सञ्चालक जीबी राई हुन्, गोर्खा मिडिया प्रालीका सञ्चालक पनि जीबी राई नै हुन्, उनकै स्वामित्वमा थियो। तर अहिले दोष जति जम्मै रवि लामिछानेको थाप्लोमा लागिरहेको अवस्था छ।
अरबौँ मध्ये 2 करोड मात्रै लागेको छ उहाँलाई।
आउँदैछु म। अब त्यति मात्रै किन, तपाईँको रवि लामिछानेको व्यक्तित्वमाथि नै प्रश्न उठाउने गरिकन चलिरहेछ नि त अहिले द्वन्द्व। यो द्वन्द्वको घेराबन्दीमा जो रवि लामिछाने परिराखेका छन्, सर्वोच्च अदालतमा मुद्दा चलिराखेका छ, संसदीय छानबिन समिति बनेको छ, रवि केन्द्रित छन् नि त यी सबै गतिविधिहरू। यी गतिविधिहरूको विरुद्धमा ती सहकारीका निक्षेपकर्ता व्यक्ति जसले कमेन्ट गरेका थिए भने मैले, उनले आक्रोश व्यक्त गरेका छन्। विद्या भण्डारीजीले 8 वर्षसम्म जो राष्ट्रपतिको भूमिकामा काम गर्नुभयो, 2 कार्यकाल बिताउनु भयो, 8-9 वर्ष कति बिताउनु भयो, राष्ट्रपतिको भूमिकामा रहेर काम गर्दाखेरि उहाँले कति राम्रो काम गर्नुभयो, देशको निम्ति के गर्नुभयो र एउटा राष्ट्रपतिको नैतिकतालाई कति माथि उठाउन सक्नुभयो, त्यो गरिमामय पदको गरिमालाई कति माथि उठाउन सक्नुभयो उहाँले, त्यसबाट पनि उहाँको व्यक्तित्वलाई आकलन गर्न सकिन्छ। राष्ट्रपति हुनुभयो, उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ भन्दैमा उहाँ दक्ष हुनुहुन्छ भन्न सकिँदैन। अब अर्को कुरो के देखिन्छ भने केपी ओलीजीले आफ्नो उमेर हदको कारणले गर्दा र नेकपा एमाले भित्र 70 वर्ष उमेर हद कायम भइरहेको विधानै छ, त्यो विधानलाई उहाँहरूले संशोधन गर्नुभएको छैन, तत्कालको निम्ति निलम्बन गर्नुभएको छ तर खारेज गर्नुभएको छैन त्यो प्रावधानलाई। त्यसकारण अब केपी ओलीजीको सम्भावना छैन। त्यसकारण केपी ओलीजीलाई यस म्यान चाहिएको छ त्यहाँ। केपी ओलीजीको लागि सबैभन्दा राम्रो यस म्यान को त? चिरपरिचित व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रपति विद्या भण्डारी। शासकीय प्रणालीमा अलिकति हेरफेर गरौँ, त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ भने पनि अगाडि बढौँ। अहिले त नेपाली काङ्ग्रेस पनि शासकीय प्रणालीमा फेरबदल गरौँ भन्नेमा गइरहेछ, नेकपा एमालेका तर्फबाट पनि त्यो आवाज आइरहेछ, नेकपा माओवादी केन्द्र धेरै पहिलेदेखि यो आवाज बोलिराखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त झन् यही सिस्टमबाट अवस्था बदल्न भनेर यो सिस्टममा राजनीतिमा हाम फालेको शक्ति भयो।
त्यसकारण अहिले सत्तामा रहेका राजनीतिक पार्टी र प्रमुख प्रतिपक्षी राजनीतिक पार्टीको बीचमा त कुरो मिल्या छ त शासकीय प्रणालीमा परिवर्तन गरौँ भन्ने कुरा। शासकीय प्रणालीमा परिवर्तन गर्ने कुरामा जब मत मिल्छ त्यति बेला निर्वाचन प्रणालीमा पनि फेरबदल गर्नुपर्छ भन्ने मत मिल्न पुग्छ। यो दुईटा कुरामा शासकीय प्रणाली र निर्वाचन प्रणालीमा अलिकति समझदारी बनाएर यसलाई अलिकति राजनीतिक स्थायित्व दिने खालको गतिविधितर्फ अगाडि बढ्न खोज्ने हो भने अरू धेरै कुराहरूमा परिवर्तन गर्न सकिन्छ।
निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब नेपालको राजनीतिमा कस्तो अवस्था, कस्तो मोड आइसक्यो अहिले चाहिँ,
राजनीतिमा रमाइलो मोड देखिएछ।
किन रमाइलो?
राजनीतिक दलका नेताहरूमा तछाड मछाड छ। सत्तामा को पुग्ने भन्ने कुरा यो बाहेक अरू केही ध्यान नै छैन नेताहरूको। सत्तामा पुगेकालाई सत्ता कसरी टिकाउने, सत्तामा नपुगेकालाई सत्तामा पुगेकाहरूलाई कसरी गिराउने, यही खेल भइरहेछ। एकले अर्कालाई लखेट्ने, जनताका समस्यातिर कुनै ध्यान छैन, देशको अवस्थातिर कुनै ध्यान छैन। यही हो राजनीति। नीतिहरूमध्येमा सर्वोत्कृष्ट नीति भनिन्छ, तर सबैभन्दा चुत्थो नीति बनिरहेछ राजनीति।
अब अलिकता आश भएका होइन हाम्रा गृहमन्त्रीको थियो, त्यसमा पनि तपाईँलाई अब चौतर्फी घेराबन्दीमा पारियो भन्ने अभिव्यक्ति तपाईँको छ होइन, किन चौतर्फी घेराबन्दीमा चाहिँ किन परे जस्तो लाग्छ?
अनि त्यो त गृहमन्त्री रवि लामिछानेले बारम्बार बोल्दै आएको कुरा हो। मेरो टेबलमा 3वटा फाइल छन्, त्यो 3वटा फाइल खोले भने धेरै नेताहरू जेल जान्छन्, उहाँले बोलिराखेको कुरो हो।
तपाईँले केही आशंका सुराग पाउनु भएको छ त्यो तिनवटा फाइल कुन कुन हो?
होइन, यही भनेर त उहाँले अब कुन फाइलहरू राख्नु भएको छ त्यो जानकारी गराउनु भएको छैन। तर नेताहरू, सबै नेताहरू जेल जाने फाइल के होला त भन्ने हो भनेपछि मलाई लाग्छ एउटा त वाइट बडी विमान खरिद प्रकरण होला, एउटा ललिता निवास जग्गा प्रकरणकै होला जो पेन्डिङमा रहेको जस्तो भइरहेछ, अर्को भुटानी शरणार्थी प्रकरण होला। अब 3वटाको अनुमान गर्दाखेरि 5-6वटाको नाम लिन पर्ने हुन्छ मैले। त्यसै गरी तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणको फाइल होला र माओवादी शिविरको घोटालाको फाइल हुनसक्छ। अब डाक्टर बाबुराम भट्टराईले निकै पहिले घोषणा गर्नुभएको थियो तपाईँको बुढी गण्डकीको ठेक्का प्रकरण, त्यो सम्बन्धी फाइल पनि हुनसक्छ।
प्रचण्डलाई आरोप लागेको होइन,
अब यी मध्येमा 3वटा चाहिँ कुन छन् रविले खोल्न चाहेका? रविको टेबलमा त सबै पुगेका छन् यी फाइलहरू, मैले जहाँसम्म जानकारी पाएँ।
ओली र रवि बीचको दूरी बढ्यो भनिन्छ होइन, यो फाइलको कारणले होला त?
दूरी बढेको जस्तो म देख्दिनँ अहिले, मलाई त्यो लाग्दैन। बाहिर चर्चा हुनु बेग्लै कुरा हो, नत्र अस्ति भर्खर राजदूतको भागबन्डा गर्ने बेलामा त कुरो मिल्यो नि त। दूरी बढेको भए त्यहाँ किन कुरो मिल्थ्यो? मिल्दैन थियो पक्कै पनि। दूरी बढाउँदा बित्तिकै त फेरि सरकार ढल्छ, सरकार ढल्दा बित्तिकै सबैभन्दा बढी घाटा अहिले नेकपा एमालेलाई हुने हो अथवा केपी ओलीजीलाई हुने हो। अनि केपी ओलीजीले किन दूरी बढाउनुहुन्छ र? अहिले प्रचण्ड प्रधानमन्त्री भए पनि प्रचण्डलाई कसले नचाहिराखेको छ? त्यो देखिएको कुरा हो, केपी ओलीले नचाउनु भएको छ, सर्वाधिक स्वार्थ उहाँले हासिल गर्नुभएको छ। अब 11 जना राजदूतमा भागबन्डा गर्दा 8 जना त नेकपा एमालेको बन्डामा पर्यो, देख्नु भएकै छ। फाइदा कसले लिइरहेछ?
बाहिर भन्ने कुरा एउटा छ, भित्र मिलिजुली खाने चाहिँ सहमतिमै छ सबैको।
क्लियर कुरो छ त्यो त।
यो यस्ता कुराहरू चाहिँ बाहिर चाहिँ किन आउँछन्? अब सरकार ढल्छ, विषयान्तर।
सायद अब यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो यो। गोप्य कुरा केही पनि नरहोस् भन्ने चाहन्छौँ हामी, तर गोप्य कुरा धेरै भित्रै हुन्छन्, हामीलाई जो केही पनि जानकारी हुँदैनन्। यो लोकतन्त्र भए पनि आम नेपाली जनताका निम्ति लोकतन्त्र आइरहेको छैन, यसलाई लोकतन्त्र मान्नै सकिँदैन। यो नितान्त नेतातन्त्रमा सञ्चालित भइराखेको छ सरकार। सरकारमा सम्मिलित राजनीतिक दल र ती दलका नेताहरू, नेताका आसेपासे कार्यकर्ताहरू बाहेक लोकतन्त्रको स्वाद अरू कसैले चाख्न पाएका छैनन्। त्यो लोकतन्त्रको अनुभूति आम नेपाली जनतालाई हुनै पाएको छैन। त्यसले गर्दा यो तपाईले पारदर्शी भन्न खोज्नुभयो, पारदर्शी केही पनि देखिँदैन।
मन्त्रीको पद पाउनको लागि 2 करोड बुझाए, 5 करोड बुझाए भनिन्छ होइन, यो राजदूतको पद पनि बिक्रीमै हुन्छ भनेर कति आलोचना हुन्छ होइन, तपाईलाई के जानकारी छ?
अनि त्यो मैले सुने अनुसार अब कतिपय त योग्यताको आधारमा पनि जान्छन् होला, कतिपय क्षमताको आधारमा पनि जान्छन् होला। तपाईँ हामीले राजदूतमा नियुक्ति पाएकै व्यक्तिलाई ती व्यक्तिका अनुहार हेऱ्यौँ भने जिन्दगीभर उच्च पदासीन हैसियतमा रहेर काम गरिरहेका, अझ काम गरिरहेका होइन, देशलाई लुटिरहेका, देशलाई दोहन गरिरहेका व्यक्तिहरू दोहोर्याएर राजदूतमा जान पाउँछन्। यी कसरी पाउँछन्? यिनको हैसियत के हो? के हैसियतबाट यिनीहरू सचिव स्तरबाट रिटायर्ड भएपछि राजदूत हुन पाउने, मन्त्री भइसकेकाहरू राजदूत भएर जान रुचाउने किन हुन्छ? यिनीहरूमा अरू केही पनि क्षमता देखिँदैन। ती कसरी चयनमा हुन्छन्? ती कसरी राजदूतमा नियुक्त हुन्छन्? यसले गर्दाखेरि हामीले आशंका गर्नुपर्ने हुन्छ। जो जनताले शङ्का गरिराखेका छन् नि, तपाईँको राजदूत बन्नलाई ठुलो धनराशि खर्च गरेर मानिसहरू नियुक्तिमा जान्छन्, त्यही भएर नेताहरूले भागभन्डा गर्छन् भन्ने कुरो आइराखेको छ।
अब गृहमन्त्रीले चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ भ्रष्टाचार हुँदैन भनेर बाहिर एकदम गर्वका साथ भन्नुहुन्छ होइन, तर भागबन्डामा आफ्नो राजदूत पनि लिनुहुन्छ। यी राजदूतहरू विदेशमा हुँदाखेरि त्यहाँ कुनै नेपालीले दुःख पाउँदा ती दुखी नेपालीहरूको लागि यो राजदूतावासको ढोका खुल्दैन भनेर कति रुवाबासी चल्छ कि
सबै राजदूतहरू त्यस्तो त होइन। हेर्नुहोस्, कतिपय राजदूतहरू जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु कि कमल कोइराला राजदूत भएर जानुभयो, त्यसपछि नवराज सुवेदी राजदूत भएर जानुभयो। यस्ता धेरै पात्रहरू हुनुहुन्छ जो राजदूतहरूले आफूले जिम्मेवारी सम्हालेर गएको मुलुकमा जनतासँग प्रत्यक्ष सम्पर्क गर्नलाई उहाँहरूले राम्रो भूमिका खेल्नु भएको छ। हिरण्यलाल श्रेष्ठ, तपाईँको हिरण्यलाल श्रेष्ठ रुसमा जानुभयो, रुसमा रहेका नेपालीहरूलाई राम्रोसँग संयोजन गर्नुभएको थियो उहाँले पनि।
गरिमा बचाइराख्नु भएको छ।
अब यी धेरै छन् राजदूतहरू जसका नाम लिन सकिन्छ, तर कतिपय राजदूतहरू अब कमाउ धन्दामा जाने, नेपालीहरूसँग सम्पर्कै नगर्ने, अब नेपालीहरूले भेट्न चाहँदा पनि भेट्न नचाहने, व्यवस्था गर्ने त्यो गतिविधिहरू भएको त तपाईँको धेरै मुलुकहरूबाट राजदूतहरूका विरुद्धमा उजुरीहरू आछन्, रिपोर्टिङहरू आएका छन्।
आज भागबन्डामा आजभोलि
राजदूतले मुद्दै लगाएर त्यहाँका त्यो मुलुकमा कार्यरत पत्रकारलाई सम्बन्धित देशबाट निकाला गराएका घटना पनि छन्। त्यस्ता घटना धेरै भएका छन्।
अब रवि लामिछानेको होइन आज संसदमा पनि र बारम्बार संसदमा होइन सहकारी ठग भनेर जो सम्बोधन भइराख्दा पनि ठुलो ठुलो सुनेर बस्नुहुन्छ होइन, त्यो बाध्यता रहर छ या फेरि कुनै ठुलो षड्यन्त्र छ?
होइन, ठुलो ठुलो हेर्नु मात्रै, हेर्नु र सुन्नुपर्ने बाध्यता रवि लामिछानेको लागि अब के भन्ने, त्यहाँ तपाईँको कतिपय रवि लामिछानेका बाध्यता छन्, कतिपय रवि लामिछानेले काम गर्न नजानेको हो कि भन्ने जस्तो पनि लाग्छ मलाई।
सुन्नुपर्ने बाध्यता।
मैले हिजो एउटा प्रस्तुति दिएको थिएँ मेरो आफ्नै युट्युब च्यानलमा, त्यसमा एकजनाको कमेन्ट आयो। कमेन्ट मैले पढेँ, बडा गम्भीर छ कमेन्ट। सूर्यदर्शन सहकारीमा मैले पनि 20 लाख रुपियाँ जम्मा गरेको छु, मेरो पनि रकम हिनामिना भयो, तर मेरो यो हिनामिना भएको रकम रवि लामिछानेले केही बदमासी गर्नुभयो भन्ने मलाई चाहिँ लाग्दैन। त्यो व्यक्तिको टिप्पणी छ है। सहकारी सञ्चालक जीबी राई हुन्, गोर्खा मिडिया प्रालीका सञ्चालक पनि जीबी राई नै हुन्, उनकै स्वामित्वमा थियो। तर अहिले दोष जति जम्मै रवि लामिछानेको थाप्लोमा।
लागिरहेको अवस्था छ।
अरबौँ मध्ये 2 करोड मात्रै लागेको छ उहाँलाई।
आउँदैछु म। अब त्यति मात्रै किन, तपाईँको रवि लामिछानेको व्यक्तित्वमाथि नै प्रश्न उठाउने गरिकन चलिरहेछ नि त अहिले द्वन्द्व। यो द्वन्द्वको घेराबन्दीमा जो रवि लामिछाने परिराखेका छन्, सर्वोच्च अदालतमा मुद्दा चलिराखेका छ, संसदीय छानबिन समिति बनेको छ, रवि केन्द्रित छन् नि त यी सबै गतिविधिहरू। यी गतिविधिहरूको विरुद्धमा ती सहकारीका निक्षेपकर्ता व्यक्ति जसले कमेन्ट गरेका थिए भने मैले, उनले आक्रोश व्यक्त गरेका छन्। तर रवि लामिछानेजीले आफ्नो निर्दोषितालाई साबित गर्न किन पछि पर्नु भएको छ भन्ने उनको प्रश्न छ के जीबी राई हाम्रो लोकेसन, उनको लोकेसन हामीले पत्ता लगाइसक्यौँ, अब केही दिनभित्रै उनी पक्राउ पर्दैछन् भन्ने कुरा सार्वजनिक गर्नुभयो। त्यो सार्वजनिक गर्नुभन्दा पहिले जीबी राईलाई त घेराबन्दीमा पार्नुपर्ने हो। घेराबन्दीमा नपारेर उनी लुकेर बसेको ठाउँ हामीले जानकारी पाइसक्यौँ भनेर उनलाई लुक्ने अवसर दिन खोज्नु भएको हो कि के हो, प्रश्न उठाएका छन्। भनेपछि रवि लामिछानेका शुभेच्छुकहरूले पनि यसरी प्रश्न उठाइरहेका छन्। रवि लामिछानेजी गम्भीर बन्नुपर्ने विषय यो हो।
अब ओली प्रचण्डको विषयमा नि प्रचण्डले चाहिँ उकुस मुकुस भइरहेको छु, महसुस गरिरहेको छु भनेर काङ्ग्रेस समक्ष खबर पुऱ्याएको कुराहरू पनि बाहिर निस्क्यो होइन। के सङ्केत गर्छ यो सत्ता गठबन्धनमा? अब
सत्ता गठबन्धनलाई केही त्यस्तो असर गर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, सत्ता गठबन्धन अहिले अब यसलाई समीकरण भन्ने, गठबन्धन नभन्ने भनेर भन्नुहुन्छ भन्न त उहाँहरू गठबन्धनमा लागेकै दलका नेताहरूले यो गठबन्धन होइन समीकरण हो भन्नुहुन्छ।
के फरक छ गठबन्धन र समीकरणमा?
मैले भिन्नता त देख्दैन, भिन्नता देख्दैन। तथापि उहाँहरूले समीकरण भन्ने नामलाई चाहिँ अलि सुन्दर नाम ठान्नु भएको छ।
त्यो उकुस मुकुस भन्ने भन्नुभयो नि, यो भन्नुको अर्थ अब सरकार ढल्छ, मध्यावधिमा जान्छ, अर्थ राख्छ त्यसले? त्यो अर्थ लाग्छ कि के छ?
त्यता पनि मैले सङ्केत देख्दैन, किनभने प्रधानमन्त्री प्रचण्डको पनि त्यही किसिमको प्रतिबद्धता छ, केपी ओलीको पनि त्यही किसिमको प्रतिबद्धता छ। अब अहिलेको यो समीकरणलाई भत्काउनतिर रवि लामिछानेले अलिकति खुट्टा उचालिदिने हो भने भत्किन्छ, त्यो पक्का छ। तर रवि लामिछानेले भत्काउनु पर्ने आवश्यकता महसुस पनि त गर्नु पर्यो नि। त्यो आवश्यकतातिर जाने हो भने आफू विरुद्ध काङ्ग्रेस आक्रामक रूपमा आइराखेको छ, उठाउनै नहुने मुद्दालाई उठाइरहेछ काङ्ग्रेसले, उसैलाई बल पुग्ने कुरा हुन्छ फेरि। त्यसकारण पनि रवि लामिछाने बाँधिनु परेको अवस्था छ।
भारत भ्रमण सकेर नेपाल आउन बित्तिकै सत्ता गठबन्धनमा गडबडी उत्पन्न भयो भन्छन् नि होइन, तपाईँलाई लाग्छ त्यस्तो?
छैन, मैले अघि भनिसकेँ नि, त्यस्तो सत्ता गठबन्धनमा गडबडी कहाँनिर देखिन्छ र? म त देख्दैन।
उकुस मुकुस भए
होइन, उकुस मुकुस त अब प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको छ, अब त्यसलाई कसरी व्याख्या गर्ने तपाईँले? मन्त्रीहरूले भनेको सुन्दैनन्,
पिउनले पनि टेर्दैन रे।
मन्त्रीले टेर्दैन, पिउनले टेर्दैन, कर्मचारीले टेर्दैन, काम गर्न गाह्रो हो भन्ने गुनासो, यो गुनासो जहिले पनि सबै प्रधानमन्त्रीहरूबाट भइराखेको छ। हेर्नुहोस्, विगत कालमा पनि भयो। त्यस कारण मैले के देखिरहेको छु भनेदेखि यो सिस्टमकै दोष हो के, मैले बारम्बार उठाइरहेको छु यो कुरो। यो सिस्टम यति कमजोर प्रधानमन्त्री, कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हो, तर यति कमजोर भइराखेको छ, यो सिस्टमको परिणाम हो, यो सिस्टमको यो फेल भयो यो सिस्टम भन्ने स्पष्ट प्रमाण हो कि यो।
अब जस्तो रासपाका मन्त्रीहरूले राजीनामा पत्र हाम्रो गोजीमा छ, यसले के अर्थ राख्छ?
भने त्यही त भने मैले, सिस्टमको कमजोरी हो यो। शासकीय प्रणालीमा अलिकति हेरफेर गरौँ, त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ भने पनि अगाडि बढौँ। अहिले त नेपाली काङ्ग्रेस पनि शासकीय प्रणालीमा फेरबदल गरौँ भन्नेमा गइरहेछ, नेकपा एमालेका तर्फबाट पनि त्यो आवाज आइरहेछ, नेकपा माओवादी केन्द्र धेरै पहिलेदेखि यो आवाज बोलिराखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त झन् यही सिस्टमबाट अवस्था बदल्न भनेर यो सिस्टममा राजनीतिमा हाम फालेको शक्ति भयो। त्यसकारण अहिले सत्तामा रहेका राजनीतिक पार्टी र प्रमुख प्रतिपक्षी राजनीतिक पार्टीको बिचमा त कुरो मिल्या छ त शासकीय प्रणालीमा परिवर्तन गरौँ भन्ने कुरा। शासकीय प्रणालीमा परिवर्तन गर्ने कुरामा जब मत मिल्छ त्यति बेला निर्वाचन प्रणालीमा पनि फेरबदल गर्नुपर्छ भन्ने मत मिल्न पुग्छ। यो दुईटा कुरामा शासकीय प्रणाली र निर्वाचन प्रणालीमा अलिकति समझदारी बनाएर यसलाई अलिकति राजनीतिक स्थायित्व दिने खालको गतिविधितर्फ अगाडि बढ्न खोज्ने हो भने अरू धेरै कुराहरूमा परिवर्तन गर्न सकिन्छ।
जस्तो विद्यादेवी भण्डारीको चीन भ्रमण स्थगित भयो भन्ने कुराहरू आयो होइन, यसमा चाहिँ भारतले वामपन्थीहरूलाई मिल्न नदिने, चीनले चाहिँ वामपन्थीहरूलाई मिल मिल भनेर कर गरिरहेको छन् भनेर जो विश्लेषण भइरहेको छ नि, यसमा सत्यता छ कि छैन?
सत्यता भन्दा पनि अब विद्या भण्डारीजीको प्रकरण अब त्यति मलाई जानकारी छैन, बाहिर आएको चर्चाको आधारमा मात्र विश्लेषण गरिहाल्नु त्यति उपयुक्त पनि हुँदैन। जहाँसम्म चीनको चाहना र भारतको चाहनाको कुरा गर्नुभयो तपाईँले, चीनले नेपालमा राजनीतिक स्थायित्व चाहन्छ। हेर्नुहोस्,
भारतले चाहँदैन।
भारतलाई राजनीतिक स्थायित्व भयो भनेदेखि त फाइदा छैन नि त। फेरि राजनीतिक अस्थिरताबीच भारत चलखेल गर्न पाउँछ। भारत लगायत अमेरिकालाई पनि त्यही हो। अमेरिकाले पनि नेपालमा राजनीतिक स्थायित्व चाहँदैन, उसलाई पनि यहाँको अस्थिरताबीच चलखेल गर्न सजिलो हुन्छ भन्ने कुरो बुझिया छ अमेरिकाले पनि। तर चीनले नेपालको राजनीतिमा स्थायित्व भयो भने अनि बल्ल चीन पनि सुरक्षित हुन्छ भन्ने चीनको आजको बुझाइ होइन, धेरै पहिलेदेखिको बुझाइ हो यो।
अब विद्यादेवी भण्डारीको नि होइन नेतृत्वमा वाम गठबन्धन भयो भने त्यो सम्झिँदाखेरि चाहिँ तपाईँलाई सम्भव लाग्छ?
होइन, म त्यति सजिलो देख्दैन। हेर्नुहोस्, विद्या भण्डारीजीले 8 वर्षसम्म जो राष्ट्रपतिको भूमिकामा काम गर्नुभयो, 2 कार्यकाल बिताउनु भयो, 8-9 वर्ष कति बिताउनु भयो, राष्ट्रपतिको भूमिकामा रहेर काम गर्दाखेरि उहाँले कति राम्रो काम गर्नुभयो, देशको निम्ति के गर्नुभयो र एउटा राष्ट्रपतिको नैतिकतालाई कति माथि उठाउन सक्नुभयो, त्यो गरिमामय पदको गरिमालाई कति माथि उठाउन सक्नुभयो उहाँले, त्यसबाट पनि उहाँको व्यक्तित्वलाई आकलन गर्न सकिन्छ। राष्ट्रपति हुनुभयो, उहाँ पूर्व राष्ट्रपति हुनुहुन्छ भन्दैमा उहाँ दक्ष हुनुहुन्छ भन्न सकिँदैन। अब अर्को कुरो के देखिन्छ भने केपी ओलीजीले आफ्नो उमेर हदको कारणले गर्दा र नेकपा एमाले भित्र 70 वर्ष उमेर हद कायम भइरहेको विधानै छ, त्यो विधानलाई उहाँहरूले संशोधन गर्नुभएको छैन, तत्कालको निम्ति निलम्बन गर्नुभएको छ तर खारेज गर्नुभएको छैन त्यो प्रावधानलाई। त्यसकारण अब केपी ओलीजीको सम्भावना छैन। त्यसकारण केपी ओलीजीलाई यस म्यान चाहिएको छ त्यहाँ। केपी ओलीजीको लागि सबैभन्दा राम्रो यस म्यान को त? चिरपरिचित व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रपति विद्या भण्डारी। केपी ओलीजीले पनि स्वीकार गरेको यस म्यान हो र विद्या भण्डारीले पनि केपी ओलीजीको सरसल्लाहबाट काम गर्न आफूलाई सहज हुने रूपमा आफूलाई उतारिराख्नु भएको छ। उहाँले पनि सबैले जाने बुझेको कुरा हो।
कार्यकर्ताले उहाँको नेतृत्व स्वीकार छ भन्ने कुरा आउँछ नि।
अब अहिलेको अवस्थामा नेकपा एमाले भित्र वास्तवमा नेतृत्व कसले गर्ने त? केपी ओली पछिको नेतृत्व को? सङ्कट त छ नि त। त्यो सङ्कटको बिचमा उदाउन लागेकी विद्या भण्डारी स्वाभाविक हो। त्यहाँ अहिलेको अवस्थामा जो नेतृत्वको भ्याकुम छ त्यो भ्याकुममा विद्या भण्डारी अगाडि बढ्न खोज्नु भएको छ, त्यसले अलिकति केही न केही राहत चाहिँ दिन्छ नेकपा एमाले भित्र। र अर्को पाटो के पनि छ भनेदेखि राष्ट्रपतिको भूमिकामा रहेर काम गर्ने क्रममा नेकपा एमाले भित्र उहाँले आफूलाई अलिकति समन्वयकारी भूमिकामा चाहिँ राख्न सक्ने अवस्था चाहिँ विकास भएकै हो, त्यसलाई अन्यथा मान्न हुन्न।
अब
र छिमेकी देश चीनसँग पनि उहाँको राम्रो सम्बन्ध बन्यो। राष्ट्रपतिकै हैसियतबाट भ्रमणमा गएको बेलामा चीनका राष्ट्रपति सी जिनपिङसँग पनि राम्रो मित्रता कायम भयो उहाँको। यी यावत गतिविधिहरूबाट पनि एउटा देखिया छ। अर्को कुरो, कम्युनिस्ट आन्दोलन नेपालको कम्युनिस्ट घटकहरू बीचमा समन्वयकारी भूमिकामा उपस्थित हुन सक्ने पात्र पनि आवश्यक छ।
त्यो वाम गठबन्धन हुन लाग्यो भने उहाँले चाहिँ त्यो मिलाएर लैजान सक्ने उहाँमा क्षमता खुबी छ कि छैन?
त्यो भूमिकामा अहिलेसम्म उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छैन। उहाँले प्रस्तुत नगर्दै फ्याट्टै सकारात्मक नकारात्मक केही पनि प्रतिक्रिया जनाउन गाह्रो हुन्छ यस विषयमा।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
समाजकाे आवाज.com।